सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोठ। यहाँ हाम्रो दुईवटा गोरु, अब यसो अलिअलि जोत्ने, यो बारी सारी अनि राख्ने, बाँकी काम बस्ने यिनीहरू हो। र मजाले कान पनि माथि ठहराएर बसिरहेछ। यो चाहिँ यो 2 वर्ष जति बिरामी भएको थियो, बिरामी बिरामी भएर अनि हामीले यताउति औषधिहरू गऱ्यो, पछि राम्रो भयो। अनि यहाँ चाहिँ बुवाहरूले बोका बाख्रा राखेछ। अनि त्यही हो, ऊ चाहिँ तिन चार चार पाँचवटा राखेको थियो, अहिले चाहिँ बढेछ, अलिकति धेरै भएको छ। त्यस्तै हो, गाउँ चाहिँ यस्तो बबाल देखिन्छ। जस मैले अर्को भिडियो के अरे एड गरिदिएको पनि छु, त्यो चाहिँ यस्तो बबाल देखेछ। सो त्यही नै हो। So hello, good morning everyone, welcome back to my YouTube channel CST Vlog। आज चाहिँ बिहान बिहान म चाहिँ यता घुमेर गोठतिर गयो आयो। मैले माथि धारातिर हेर्न गएको थियो, पानी सानी केही भएछ कि भनेर। सो हाम्रो खेतहरू हो यो चाहिँ, हाम्रो घरहरू यस्तो छ। हाम्रो घरहरू चाहिँ यहाँ चाहिँ हाम्रो बुवा मम्मीले के अरे चिराइतो रोपेको अरे, चिराइतो खेती गरेको भन्नाले चिराइतो चाहिँ छरेर राखेको। अब बिस्तारै चाहिँ पछि फल्छ, के अरे उम्रिन्छ होला। यो पाखाहरू सबै पाखा जस्तै नै हो यस्तो। योहरू चाहिँ सबै हाम्रै खेतहरू हुन् यस्तो। अनि त्यही हो, अब गाउँतिर यस्तै यस्तै नै हो। के भन्ने, गाउँको दृश्य बाल देखिने रहेछ घाम लागेपछि चाहिँ होइन। गाउँको त्यो चाहिँ गाउँको लाइफस्टाइल भनेको यस्तै हो। सानोतिनो काम गऱ्यो, सानोतिनो के अरे यताउति गाईबस्तुहरू राख्यो, त्यस्तै त्यस्तै नै हुन्। गाउँ चाहिँ बाल देखिने रहेछ। सो त्यही हो, मैले चाहिँ लिएर आएको पानी लिएर आइसक्यो। अनि अब एकछिन बस्छु, अनि त्यहाँबाट मैले यता निम रोपेछ, त्यसको चिया खान्छु म। अनि हिजो चाहिँ मैले उयोलाई यसलाई पनि गोडमेल गरेर मलसल हालिदियो। अनि त्यही हो, अब यस्तो यस्तै नै हुन्छ कामहरू गाउँतिर, गाउँ डुल्ने अनि यताउतिको भिडियोहरू बनाउने, त्यही हो। त्यस्तै यस्तै कामहरू भइरहेछ। गाउँ चाहिँ बबाल देखिँदो रहेछ होइन, आँखाले चाहिँ आफ्नै गाउँ भएर होला है। सो मेरो बिहानको सुरुवात हुन्छ अब यो निमको पात, पुदिनाको पातमा पानी हालेर खाने काम। यसलाई अब एकछिन भिजाउने। अनि सो यो चाहिँ हाम्रो घरको किचन, यसलाई भिजाएर अनि काम ताप्दै खानुपर्ने हुन्छ। बिहान बिहान अर्को चियाभन्दा नि यो ठिक्क हुन्छ होइन। पात चाहिँ अलिक धेरै नै हालेको छु। सो अब यसलाई एकछिन भिज्न दिउँ, म त्यति यो गर्छु। यहाँ कपडा धुनुपर्ने पनि छ, कपडा सब भिजाइसक्यो। अब कपडा धुन्छु, घाम लागेको छ, कपडा पनि धोएर राख्नुपर्ने हुन्छ। अब फोहोर कहिले कहिलेको हो कपडा चाहिँ होइन, त होइन, अनि त्यही भएर धुनुपर्ने हुन्छ। ए त्यही नै हो। बिहानको नास्तामा चाहिँ के खाने अब, के खाने त, त्यही चिया खाने, त्यही खाने, त्यही अनुसार हुन्छ है त। त्यस्तै यस्तै गर्दै जाउँ, पहिला त्यो खान्छु अनि त्यहाँबाट कपडा धुन्छु, त्यही हो।
कपडा यत्रो भिजाइसकेँ मैले।